युट्युबको नयाँ फिचर छिट्टै नेपालमा पनि आउनेछ। युट्युबमा गएर मिस्टर बिस्ट भनेर खोज्नुहोस् र मिस्टर बिस्ट भनेर खोजेपछि कुनै पनि एउटा भिडियोमा गएर क्लिक गर्नुहोस्। मिस्टर बिस्ट पपुलर च्यानल हो र भिडियोको थ्री डटमा गएर यहाँनिर अडियो ट्र्याक छ, त्यहाँबाट कुनै एउटा चुज गर्नुहोस् र हेर्नुहोस् रिजल्ट।
हाँ मुझे लेनी।
इएन, मैं तुम्हारी हथकड़ियां
마음대로 다니셔도 돼요. 이
এখান থেকে বেরিয়ে যাওয়ার সিদ্ধান্ত নাও।
हो, यस्तै प्रकारको आफ्नो पनि च्यानलमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरू स्टुडियोमा जानुहोस् र सेटिङमा जानुहोस्। सेटिङबाट यहाँ अपलोड डिफल्ट भन्ने छ, यहाँ गएर यसको राइटपट्टि एडभान्स सेटिङ छ, यहाँ जानुहोस् र एडभान्स सेटिङमा हल्का स्क्रोल गर्नुपर्ने हुन्छ। तपाईँहरूले एडभान्स सेटिङमा यतापट्टि एउटा स्क्रोल बार छ, यसलाई स्क्रोल गरेर तलपट्टि जानुहोस्। यहाँनिर हुन्छ हाम्रो अटोमेटिक डबिङ। अटोमेटिक डबिङ भनेको तपाईँको एउटा ओरिजिनल भिडियोलाई चाहिँ जुन ल्याङ्ग्वेजमा छ त्योबाट अर्को कुनै ल्याङ्ग्वेजमा ट्रान्सलेट अटोमेटिकली युट्युबले गरिदिन्छ। यसमा लर्न मोडमा क्लिक गरेर अन्यथा थप जानकारी पाउन सक्नुहुन्छ। र अटोमेटिक डबिङमा भन्छ कि ओरिजिनल भाषा तपाईँको सेट गरेको हुनु पर्यो। जस्तै यहाँ माथिपट्टि हल्का माथि यसकै सेटिङको हल्का माथिपट्टि हुन्छ, तपाईँको अटोमेटिक चेन्ज गर्न मिल्छ। र यहाँ रिभ्यू गर्ने कि डबिङ गरेको ठिक छ छैन त्यसको बारेमा जानकारी लिने कि के गर्ने भन्ने हुन्छ। त्यसै गरी तपाईँहरूले यसलाई थप आफ्नो हिसाबले एडभान्स बनाउन सक्नुहुन्छ। यो चाहिँ युट्युबको बाट दिएको एउटा फिचर हो जुन चाहिँ अब नेपाली ल्याङ्ग्वेज अहिले सपोर्ट गर्दैन, तर अन्य ल्याङ्ग्वेजहरू सपोर्ट गर्छ। केही समयपछि यो ल्याङ्ग्वेज नेपाली ल्याङ्ग्वेज पनि सपोर्ट गर्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नोट दिएको छ कि तपाईँको ओरिजिनल भिडियो कुन भाषामा छ, ओरिजिनल ल्याङ्ग्वेज के छ। जस्तै म यसमा बोलिरहेको छु, मेरो ओरिजिनल ल्याङ्ग्वेज नेपाली हो, त्यो चाहिँ सेट गरेको हुनु पर्यो। मेरो च्यानलमा गएर वा मेरो भिडियोमा चाहिँ नेपाली हो है भनेर भन्नु पर्यो र यो बटले चेन्ज गर्छ। तर नेपाली त चेन्ज गर्ने अप्सन छैन यहाँनिर, शीघ्र त्यो अप्सन पनि आउन सक्छ। वा तपाईँहरू यदि अरू अन्य भाषामा बनाउनुहुन्छ भने त्यो सजिलै हुन्छ। हल्का तल स्क्रोल गर्नुहुन्छ भने यहाँनिर लिस्ट दिएको छ, डबिङ टु इङ्ग्लिस। कुनै लेफ्टपट्टिको जति पनि भाषाहरू छन् त्योबाट चाहिँ इङ्ग्लिसमा, राइटपट्टिको जति पनि भाषा छन् त्यो चाहिँ इङ्ग्लिसबाट यसमा चेन्ज गर्न मिल्छ। अब हामीसँग यहाँ नेपाली छैन दुइटैमा, यदि दुवैमा नेपाली भएको भए त्यो चाहिँ हाम्रो लागि धेरै सजिलो हुन्थ्यो। अब यसको हल्का तलपट्टि स्क्रोल गर्दै जानुभयो भने यसलाई कसरी इनेबल गर्ने, कुन सेटिङमा गएर गर्ने भनेर भनेको छ, अघि मैले भनिहालेँ, त्यहीँबाट पनि हो। र यो छिट्टै नै नेपालमा पनि आउनेछ, यसको टेस्टिङ हुँदैछ अहिलेलाई।